र गगन थापाज्यूको बारेमा त के भनौँ, हाम्रो गगन थापाज्यू भनेको त यति घुसखोर हो, यति घुसखोर हो नि। मेरो श्रीमती जमानामा कलेज पढ्दाखेरि उसै एउटै कलेजमा मेरो श्रीमती पनि भर्ना, मैले त्यतिखेर मेरो श्रीमतीलाई चिनेको पनि थिइनँ। अहिले उसले भन्दा गगन थापा त चोर भन्छ, किन त्यसो भने भन्दाखेरि त्यसले मलाई त्यहाँ भर्ना गर्दा 10,000 रुपियाँ मागेर, त्यो जमानामा भर्ना गरिदिनलाई 10,000 रुपियाँ घुस मागेर। यो नेपालको न्युजको रवि लामिछाने विरुद्धको न्युज सुन्दा सुन्दा यो दिमाग खप्पर तातेर आइसक्यो क्या। हामी विदेशमा बस्ने नेपालीहरूलाई सबैलाई थाहा छ के भइरहेको छ, सबैले बुझेको छ त्यो किन भइरहेको छ। सम्पत्ति शुद्धिकरणको नाममा यिनीहरूले रविलाई नभ्याएर रविको श्रीमतीलाई समेत लछारेर ल्याउनु लागिसक्यो होइन। यो सबै हामीले हेरेर बस्नु बाहेक केही छैन। हाम्रो जिन्दगी नाटकमय भएको छ क्या, नाटकमय। सबैलाई थाहा छ नि यो के हो भनेर। सम्पत्ति शुद्धिकरण गर्नलाई केही ठुलो कुरो छैन, गर छानबिन गर्न पाइयो नि होइन। तर कुन तरिकाले कुन के भन्छ त्यो छेडसम्म गर्ने भन्ने त एउटा हुन्छ नि होइन र। सम्पत्ति शुद्धिकरण गर्नु नै छ भने प्रचण्डको घडी र चस्मा, अनि त्यहाँबाट केपी बा हाम्रो ओलीका है झोलबहादुरहरू सुन है, झोलबहादुरहरूको बाको घडीको मात्रै कहाँबाट आयो पत्ता लगाऊ, लहरो तान्दा पहरो गएन भने मेरो नाम म फेरिदिन्छु क्या, बुझ्यौ। घडी चस्मा अनि त्यसको सक्छौ भने झोलबहादुरहरू उनीहरूको घरभित्र गएर उनीहरूको घरमा सजाउने अर्नामेन्ट हुन्छ नि, अर्नामेन्टहरू हाम्रोमा यस्तो छ, मेरोमा यस्तो छ, आफ्नो आफ्नो तरिका हुन्छ नि, हाम्रो क्षमता अनुसारको हुन्छ होइन। अब उनीहरूको घरभित्रको अर्नामेन्टहरू गएर कति कति लाखका छन् गएर एकचोटि हेर त झोलबहादुरहरू, सम्पत्ति शुद्धिकरण गर्नेको नाउँमा तिमीहरूले के गरिरहेको।